यहाँहरू सम्पूर्णलाई शुभ प्रभात अनि नमस्कार। हजुरहरू देश विदेश र भूगोलको कुन ठाउँबाट हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको थापाथली क्षेत्रबाट आजको कार्यक्रम तयार पार्दैछौँ। बिहानीको समयमा हामी कार्यक्रम छायाङ्कन गर्दैछौँ। यहाँनिर हेर्नुहोस्, आहा ल, बिहानको यो सुरुवाती चरणमै हामीले म्याराथन दौड देख्न पायौँ। ल हेर्नुहोस्, स्वास्थ्यको लागि पनि फाइदाजनक कुरा हो। यसरी बिहानै दौड धुपमा यो राम्रो पक्ष हो। सुरुवाती चरणमा यस्तो देख्न पाइयो। बिहानै स्वास्थ्यको लागि एकदम फाइदाजनक। मौसम पनि चिसो चिसै छ, क्रमशः जाडो चाहिँ हट्दै गइसकेको अवस्था छ। बलियो एकता सुरक्षित राष्ट्र, आहा गजबको नारा रहेछ यो, एकदमै गजब लाग्यो। बानेश्वर क्षेत्रतर्फ अगाडि बढ्छौँ। बलियो एकता सुरक्षित राष्ट्र भन्ने गजबको नारा पो रहेछ। माइतीघर क्षेत्रबाट बानेश्वरसम्म जान्छौँ, त्यसपछि फेरि अर्को साइडबाट फर्केर आउँछौँ। यहाँको फुटपाथहरू हामी हेर्छौँ। यहाँनिर प्रधान सेनापति खुल्ला म्याराथन चाहिँ चलिरहेको रहेछ। एका बिहानै हामीले यो पनि देख्न पायौँ। र सबभन्दा लास्टको यो टोली रहेको छ। अगाडि बढौँ, हामीहरू यहाँको दृश्यहरू हेर्दै जाउँ र के कस्तो हुन्छ दृश्यहरू यहाँहरूमा देखाउने कोसिस गर्छौँ अगाडि बढ्दै। र यस्तो देख्न सक्छौँ, यहाँनिर नेपाली सेनाद्वारा प्रधान सेनापति म्याराथन चलिरहेको छ। र यहाँ बबर महलमा चाहिँ अवस्था बिजोगै छ। यहाँनिर हेर्नुहोस्, यहाँ पुल बनाउने भने कि अल्पत्र पारेर खत्तम बनाएको छ। यो ठ्याक्कै जिल्ला अदालतनिर हो, बिजोग छ। कतिपय ठाउँमा सडक पनि खाल्डाखुल्डी छ। माइती घरबाट तिनकुने क्षेत्रसम्म यो फुटपाथ पैदल मार्ग बनाउने कार्य लथालिङ्ग अवस्थामा छ। यहाँनिर देख्न सक्नुहुनेछ, बिजोग छ। ल हेर्नुहोस्। र अगाडि बढौँ, अर्को साइडमा बानेश्वरतिरबाट माइती घरतिर आउँदाखेरिको साइडमा भने केही बनाएको छ। अब त्यो दृश्यहरू पनि हामी हेर्छौँ। त्यो सँगसँगै आज भने हामी प्रधान सेनापति खुला म्याराथन पनि हेर्न पायौँ। बिजुली बजारको पुलमा आइपुग्यौँ र बिजोगको अवस्था यहाँनिर रहेको छ। फुटपाथहरू यहाँ बनाएको छैन। यहाँनिर हेर्ने भने यो फुटपाथ बनाउनका लागि यसरी गिट्टीहरू राखिएको छ। पुरानो यो ब्लकहरू चाहिँ उप्काएको छ यो फुटपाथ बनाउनका लागि। यहाँनिर हेर्नुहोस् है, यो मदन भण्डारी रोड बानेश्वर क्षेत्रमा यसरी चाहिँ पुरानो यो ब्लकहरू उप्काएको छ। अनि बिजुलीको तारहरूलाई यहाँ भूमिगत गराउनका लागि यो किसिमको काम भएको हामी देख्न सक्छौँ। भूमिगत गराएको छ बिजुलीको तारलाई यो किसिमले। यही कारणले पनि केही ढिला सुस्ती भएको हो। र यहाँनिर पुरानो ब्लकहरूलाई चाहिँ उप्काएर यसरी गिट्टीहरू थुपारी राखेको छ। यो चाहिँ माइती घरतिरबाट बानेश्वर तिनकुने जानेतिरको साइडमा। यताको सडक भने राम्रै छ, सफा छ। अनि यहाँ फुटपाथ अहिलेको अवस्थामा यहाँ यात्रा गर्नको लागि असहज, यात्रा गर्न पैदल यात्रुले असहज हुन्छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा छोडिराखेको अवस्था छ। यहाँनिर ठाउँ ठाउँमा पानीको व्यवस्था गरिएको छ र बोतलहरू चाहिँ यसरी फाल्न नहुने। बानेश्वर क्षेत्र संसद भवनको यो पर्खालमा रङरोगन गरिएको छ। यो पहिला पनि देखाइसकेका हौँ। संसद भवनको बाहिरपट्टि पनि सबै उप्काएको छ। यस्तो देख्न सक्छौँ हामी। यहाँनिर फुटपाथ उप्काएर राखेको अवस्था छ। यो संसद भवनको गेटमा के हुँदैछ हो, यहाँ चाहिँ अस्ति नै होम हवन चलेको रहेछ। यस्तो रहेछ, यहाँ पूजापाठ होम हवन चाहिँ भएको रहेछ। र यो बानेश्वर क्षेत्रमा यसरी चाहिँ पुरानो ब्लकहरूलाई उप्काएर अहिले यो फुटपाथ बनाउनको लागि यसरी चाहिँ राखिएको अवस्था छ। केही समय त लाग्ने नै देखिन्छ। यस्तो छ यो पैदल मार्ग बनाउनका लागि काठमाडौँ महानगरपालिकाले यसरी राखेको अवस्था छ। यो बानेश्वर क्षेत्र यताको सडक भने यस्तो अवस्थामा रहेको छ। यो मेन भवनमा पनि यहाँ पुल बनाउने कार्य अल्पत्र छ। ल हेर्नुहोस्, बिजोग पारिराखेको अवस्था छ यहाँ। यतातिर कतिपय ठाउँमा भने यसरी छापिसक्दा रहेछ चिटिक्क। यो शान्तिनगर गेट आसपास यो ब्लक चाहिँ छापेको अवस्था रहेछ। अब हामी अर्को साइड शान्तिनगरबाट माइतीघर जानेतर्फ हेर्छौँ। यतातिर छापिसकेको छ र यो छापिसकेर यहाँतिर चाहिँ यो मसिनो गिटीहरू उठाएको छैन, सरसफाइ चाहिँ गरेको छैन भनौँ। यो नियमित सरसफाइ मात्रै चलिरहेको छ, त्यो पुरानो चाहिँ उठाएको छैन भनौँ। छापिसकेर यो डोरीहरू चाहिँ निकाल्नुपर्ने हो, किन ननिकालेको हो, सफा किन नगरेको हो, यस्तो देख्न सक्छौँ। त्यत्तिकै छापेको छ। अनि यहाँनिरको जुन पुल बनाउने भनेको यो अल्पत्र पारिराखेको छ। यो के हो के हो, यहाँनिर हेर्नुहोस्, स्थिति बिजोग छ। यहाँ गाडी गुड्नु पर्ने हो, यहाँ गाडी गुड्नलाई समस्या छ, गाडी गुड्न निकै समस्या छ। ल हेर्नुहोस्, यहाँ अल्पत्र पारेर छोडिराखेको अवस्था हो। ठेकेदारलाई के गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने, निर्देशन दिनुपर्ने। यहाँनिर चाहिँ छापिसकेको अवस्था छ। बिजुलीको तारलाई यसरी भूमिगत गराएको छ। यो चाहिँ मिलाएर राख्नुपर्ने हो। यो पेटीमा चाहिँ यस्तो चिटिक्क छ, हेर्नुहोस् त। यो बिचसम्म भयो फेरि यो बोट बिरुवा चाहिँ है, यो बोट बिरुवाले अलिकति अर्कै रूप चाहिँ देखिएको छ। ल हेर्नुहोस्, निकै फराकिलो छ। कायदाको यतिको भएपछि राम्रो हुनेछ। माइतीघर जानेतर्फको हो। माइती घरतिरबाट तिनकुने आउनेतर्फ भने उप्काएर राखेको छ, काम भएको छैन। यता चाहिँ काम भएको छ। यिनीहरू सबै पछि चाहिँ हटाउनु पर्ने हुन्छ, हटाउलान्। अहिले भने चाहिँ यस्तो छ, यहाँसम्म छापेको छ अनि फेरि त्यहाँनिर चाहिँ छापेको छैन। यता पनि हेरौँ हामी, यस्तो अवस्थामा छ। बस्ने ठाउँहरू राखिएको छ, बस्ने कुर्सीहरू राखिएको छ। अनि यहाँ ढुङ्गा गिटीहरू चाहिँ यसरी राखिएको छ, हामी देख्न सक्छौँ। यो सिभिल अस्पतालको बाहिरपट्टि, निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालको बाहिरपट्टि यस्तो खालको फल्चा बनाएको छ। अनि यो अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यो फुटपाथ चाँडोभन्दा चाँडो बनाउनु पर्ने काम कारबाही चाहिँ निकै ढिलासुस्ती ढङ्गमा चलिरहेको छ। पारी पहिलाको संसद भवन, यता ठिक संसद भवनको पारिपट्टि अवस्था यस्तो नै छ, उप्काएर राखेको छ उता छेउमा, यस्तो देख्न सक्छौँ। यता पनि छैन, काम शून्य अवस्थामा हो। खोइ काम त के हो के हो, यो उप्काएर त अस्ति नै राखेको हो, काम चाहिँ शून्य अवस्थामा छ। ल हेर्नुहोस्, ओहो, यहाँ हजारौँ मानिसहरू दिनमा आवत जावत गर्छ। यस्तो ठाउँमा त चाँडो बनाउनु पर्ने हो नि। ल हेर्नुहोस् त, पुरै लथालिङ्ग अवस्थामा बालुवाहरू यहाँ राखिएको छ, ब्लकहरू पनि राखिएको छ। राख्न चाहिँ पार्किङहरू यहाँ राख्नु नहुने हो, जथाभावी पार्किङले। यो एभरेस्ट हस्पिटल यहाँनिर, अनि यो हस्पिटलको छेउमा फुटपाथ हेर्नुहोस्, यहाँ हालत यस्तो बनाइराखेको अवस्था छ। हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा काम ढिलासुस्ती, काम ढिलासुस्ती। ल हेर्नुहोस्, पुरै एकदमै ढिलासुस्ती। यति काम गर्न त के मान्छेले रातारात बिल्डिङ बनाइदिन्छन्, अस्पताल बनाइदिन्छन्, यहाँ त छैन।
निकै ढिलासुस्ती गतिमा काम चलेको, के गर्ने, बिजोग छ नि बिजोग अवस्था त। ल अझै पनि समय लाग्ने देखिन्छ। हेर्नुहोस् ठप्प छ। यहाँनिर चाहिँ केही काम चाहिँ भइरहेको रहेछ। यतातिर ल हेर्नुहोस्, यतातिर काम हुँदै रहेछ। ल बिहान बिहानै यहाँ यसरी छाप्दै रहेछ यो किसिमले। ल हेर्नुहोस्, यो जुन छापिसकेपछि बनाइसकेपछि चाहिँ निकै राम्रो हुनेछ, राम्रो देखिनेछ। ल हेर्नुहोस्, यहाँ कतिपय ठाउँमा छाप्दैछ, कतिपय ठाउँमा लथालिङ्ग छ। काम चाहिँ ढिलासुस्ती भएको नै हो। यतातिर छापेको रहेछ। ल हेर्नुहोस्, यतातिर यस्तो छ। अनि एउटा साइकल पनि बनाएको रहेछ यहाँ, साइकल लेन बनाउन खोजिएको हो क्यारे, यस्तो छ। ल हेर्नुहोस्, यत्तिको बनाइसकेपछि कति चिटिक्क देखियो नि। हेर्नुहोस्, यहाँ बिजुलीको तारलाई यसरी चाहिँ भूमिगत गराएको छ। यसरी चाहिँ भूमिगत गऱ्यो भने व्यवस्थित देखिने हो। यहाँनिर हेर्नुहोस्, पुरै लथालिङ्ग छ। आमामामा, बिजोग त यहाँ पो रहेछ त। ल यहाँनिर आग लागि भयो भने, एउटा तार सर्ट भयो भने के होला त हालत, अवस्था त्यस्तो छ। र यता छापेर चिटिक्क बनाएको छ। अनि यो सबै काम सकिसकेपछि, पुरा सफा गरिसकेपछि चाहिँ राम्रो देखिनेछ। यो बिजुली बजार पुल आसपास चाहिँ बानेश्वरतिरबाट माइतीघर जानेतिर चाहिँ यसरी छापेको रहेछ केही ठाउँमा। अनि माइती घरतिरबाट तिनकुने जानेतिर भने छापेको छैन।